र आज चाहिँ हाम्रो प्रयास भाइको ढोकभेट छ है। र अस्ति चाहिँ अब भाइले चाहिँ गुरुङ बिहा गरेको कारणले चोरकोसरमा गएको थिएँ र चोरकोसरमा गएको कारणले चाहिँ आज ढोकभेट रहेछ। अन्त ढोकभेटमा चाहिँ अब हामी चाहिँ आजको लमीहरू होइन र जानुपर्छ भनेर चाहिँ भाइको ढोकभेटमा जाँदैछ। र यो चाहिँ मेरो फर्स्ट टाइम, लाइफमा फर्स्ट टाइम हो है लमी गएको चाहिँ। र अहिले चाहिँ म भर्खर घरबाट निस्केर चाहिँ जाँदैछु र भाइको घर चाहिँ अब मेरो घरदेखि अलिक माथि भएको कारणले म चाहिँ यहाँबाट अहिले चाहिँ घरबाट हिँडेर जाँदैछु। र अब सायद माथि सबै रेडी भइसक्यो होला हिँड्नुको लागि। र यहाँ बाटोमा हिँड्दा हिँड्दा तपाईँहरूलाई अलिकति सानो भिडियो। यो चाहिँ सबैजना अब उता जाने जन्तीहरू हाम्रो रेडी भइसकेको छ।
पकाउनेहरू जिराहरू पुगेन भने त्यो उयो गर्नु।
र यता हाम्रो
यो लगेर जाउँ।
र अब चाहिँ हामी यहाँ जानुको लागि रेडी भइसकेको छ। र यहाँ लोखण्डीहरूले त्यो कलशहरू बेहुलाले बेहुला बेहुली गयो भनिदिएको
बेहुली के गर्दैछ? हात यो हाल।
त्यति बेहुलाले बेहुला बेहुली गयो भनिदिन्छ, मार्छ तल गएर त्यसो भन्ने त मार्छ तल।
बोला न हौ रियालाई।
खोइ अन्त बेहुला नि आइज न त अन्त अब। ए फेरि बेहुलाले बेहुला बेहुली खोइ भनिदिन्छ अन्त।
अन्त हात ढोक रिया एक एक ताल।
र अब हामी चाहिँ हिँड्नुको लागि तर्खरमा छ र बेहुला बेहुलीलाई खदाहरू लगाएर चाहिँ यहाँनिर जानुको लागि रेडी भएको छ। र हाम्रो त राजकुमार दा यता हाम्रो लमी, मेन लमी हो है। हुन्छ।
खोइ अरू को को सोनेन। ल त यो उसमा कता गयो अनामिका? ल ल बाहिर सबलाई लगाइदे त उता जाने जतिलाई।
लोखण्डीहरूलाई पनि लगाइदिनु अरे लु। र अब हाम्रो उता जाने जन्तीहरूलाई सबैलाई खदाहरू लाएर अब यहाँबाट जानुको तर्खर सुरु भइसकेको छ। र अब चाहिँ हामी यहाँबाट बिहाको लागि जानु रेडी भइसकेको छ है। सचिनहरू जाने होइन?
जाने नि हौ, आज त अब हाम्रो प्रयास भाइको बिहा है, सबैजना होइन खदा लगाइदिँदैछ कि अहिले यहाँ गाडीमा यताउता मिलाएर चाहिँ आएको नि।
खदा लाएन त तिमीहरू पनि लाउनु पऱ्यो होइन? अँ खदा त लाएन तिमीले जान त। अँ ए अँ जानु पऱ्यो है, टाइम भइसक्यो त्यही त भनेको।
अह टाइम भइसक्यो खोइ, त्यही त।
सानटुप्रो यता चाहिँ कुक अरे नि त आजको होइन, दुईजना घरमै। हाम्रो यता खास खास चाहिँ यता रहेछ नि त अन्त सबैजना
खदा सदा लायौँ, अब कुर्ता लगाइदेऊ न।
खदा सदा लगाइसकेर रेडी भयो अब चाहिँ है हिँड्नुको लागि।
खदा सदा लगाएर आएछौँ।
तपाईँ ए खै तपाईँ चाहिँ अन्त
म जाँदिनँ। होइन, म अहिले जाइहाल्छु नि, त्यसको लागि चाहिँ
यता हो कि तपाईँ चाहिँ उता?
यतैबाट जाँदा
ए
होइन, आउँदैछ नि।
लायो त
खदा ल्याऊ त माइली,
उयो पर नै आउँदैछु।
उयो पछाडि सुमनलाई बाबालाई तिमी बसेन। ध्वाँसेपाटीलाई लगाइदेऊ।
आज राजु दाले नि हेर्ने होला नि त एउटा।
यो चाहिँ मुकेशले पक्का भने है।
हजुर हुन्छ गुरुङ नि हुन्छ हुन्छ। आज भनेपछि हाम्रो राजु दालाई पनि यता हेरिदिनुपर्छ, हाम्रो माम्सलाई पनि आज एउटा मिलाउला जस्तो त।
राजु दालाई पनि एउटा हेरिदिनु पर्छ।
लु बेहुला बेहुली घुम्नुपर्छ अरे हौ।
बेहुले बेहुली धुपको छल्का आइज, लोखण्डी धुप छल्का दिया। के भन्छ?
ए बेहुलाले त चट पार्दै त एकै तालमा टाइममै भइगयो। अँ
त आमाले पक्रियो त, आमाले सम्झेर राम्रोसँगले, राम्रो सम्झेर।
कति एक चक्कर कि
एकै चक्कर हुन्छ है।
हुन्छ है? हो हो बेहुला बेहुली अघि
अगाडि त तिनजना हुँदैन नि।
तिनपल्ट एकपल्ट पनि हुन्छ अरे। राजु त फेरि यता ट्रान्सफर भयो।
हराउनु हुँदैन नि।
ए
त पर केटीहरूसँग मिलेन ल आइज, अरू खै नि अब लमीको टिम।
धजेको गोलाइ त खोइ बाइक चाहिँ अन्त। र अहिले चाहिँ हामी पोखरुङ बजार पुग्यौँ र यहाँनिर अब बिहाको लागि मिठाईहरू सगुनहरू किन्नुको लागि झरेको छ है। र हामीले अर्को गाडीलाई पनि पर्खिरहेको छौँ। अर्को गाडी नआएको कारणले चाहिँ एकछिन बसेर सबैजना अर्को गाडीलाई पर्खिरहेको छ। अब र चाहिँ यहाँबाट हामी फेरि अर्को गाडी आएपछि चाहिँ बिहा घर सिस्ने हिँड्ने तर्खरमा छौँ। र अब हल्का पानी पनि स्टार्ट भइसक्यो। अब चाहिँ यहाँ आज बिहामा लगन जुरेर होला है, पानी पऱ्यो भने चाहिँ बेहुला बेहुलीको साइड राम्रो भन्ने एउटा दस्तुर छ र त्यसले गर्दा यहाँ पानी पनि परिरहेको छ। र अर्को गाडी नआएको कारणले चाहिँ हामी एकछिन गाडी साइड गरेर बसिरहेको छौँ। अब चाहिँ हामी बिहाघरको
प्रियले नि सिस्टममा छ नि केटी भन्थ्यो, तर कहाँ
बाटो जाँदैछु है, सिस्ने
बाटो खराब छ नि।
आइपुगेको छु बेहुलीको बिहाघर। अब चाहिँ हामी आइपुग्न आँटेको छु र अब 2-3 गोलाइमा चाहिँ हामीले बिहाघर भेट्छ यहाँबाट। र यो चाहिँ सिस्नेको बाटो चाहिँ अलिक यहाँ पनि सानो निकै डाउन अप्ठ्यारो बाटो रहेछ है।
अब पर्सि आउँदा चाहिँ स्कुटी लिएर आउँछ होला।
बाटो चाहिँ यस्तो छ है यहाँनिरको सिस्नेको बाटो धेरै अप्ठ्यारो बाटो छ यहाँबाट है।
चाङ्सोला हौ ड्राइभर ल हौ यसलाई, पानी ड्राइभरलाई।
र सानो बाटो अप्ठ्यारो छ।
हेर बाटो
र अब एक गोलाई
निकिताको घर जाने नि यस्तो छ बाटो आधा त।
पार गरेपछि चाहिँ हामी बेहुलीको घर पुग्छौँ है। उयो पारी चाहिँ के अरे धजे, र यहाँदेखि पारी चाहिँ धजे होपहरू पर्दछ।
धजे धजे होपहरू हो यिनीहरू।
यहाँबाट चाहिँ नागरी धजेहरू चाहिँ यो पारी देख्दै गरेको गाउँहरू चाहिँ धजेहरू। आम्बो
जग्गै छैन त कहाँ बाटो हो बनाउने
घरहरूले गर्दा है यसलाई।
घरहरूले गर्दा। फेरि त हाम्रो त बाटो त है रातमाटे डाँडाहरू अप्ठ्यारो भन्छ नि, कता कता नि पाउँथ्यो नि।
हजुर अनि यो घरहरू नभए चाहिँ टर्निङ ठुलो बनाउँदा हुन्थ्यो नि त हो।
अहिले ओह्रालोमा त टाढै हुन्छ नि, पानी आएको त्यही माथि बिस्तारै फेरि गाडी। अर्पण भए पनि फर्स्ट टाइम होला हो।
सोचेको थिएन नि उसले त है।
यस्तो छ भने कहाँ फर्स्ट टाइम हो नि म त।
हामीले अस्ति यहाँ राखेको है।
अँ
लानु अरे
तलबाट उकालो जानु पऱ्यो नि त, मिच्नु भएन नि त हामी घर निस्किन्छ नि त।
अस्ति हामी चोरकुसोरमा आउँदा चाहिँ हामी यहाँ गाडी राखेर चाहिँ
अस्तिकै बाटो जानु पऱ्यो नि त।
झरेको थियौँ र आज चाहिँ
त्यहाँ होला नि उकालो जाने बाटो त्यहाँ
तलसम्म नै बोलाएको कारणले आज चाहिँ हामी घरसम्म नै गाडी लगेर जाँदैछौँ।
ग्यालरी उपाय भने त मार त बाहिर अन्त।
र यो चाहिँ बिहा घरको लास्ट टर्निङ
पतला ज्याकेट भेष मात्रै लगाएर आएको हेर
आइपुगेको छौँ हामी। र पानी आएको कारणले यहाँनिर हाम्रो जति पनि जन्तीहरू छ सबैजना।
देखिन् त
र आज चाहिँ बिहा चाहिँ होइन ढोकभेट हो
तलै जानु छैन
र बिहा घर चाहिँ यहाँनिर हो।
एकछिन यहाँ बसौँ कि होइन, तल जाउँ, तल जाउँ, ओह्रालै परेको छ हौ।
अलिक तल जाउँ न। ओह्रालै।
उकालो मार्छ अहिले।
हालेको थियो होइन।
चामल बिर्स्यो भाउजू,
मिठाई कहाँ छ? मिठाई
पल्लो गाडीमा।
सब गाडीमा छ नि।
ए
चामल कहाँ छ?
र हामी चाहिँ बिहा घरमा जस्ट आइ मात्रै पुगेको थियो है। र अहिले निकै ठुलो पानी परेर हामी चाहिँ अहिले ओत लागेर बसिरहेको छौँ। र अब अलिक पानी रहेपछि चाहिँ उकालो हामी लमिला चाहिँ यहाँ बोलाउनु चाहिँ बोलाउँदैछ है, तर पानी परेको कारणले यहाँनिर एकछिन हामी रोकिनु पऱ्यो। र धेरै ठुलो पानी पर्दैछ चाहिँ हामी एकछिन सबैजना ओत लागेर बसिरहेको छौँ। निकै ठुलो पानी परेको कारणले है। र यहाँ चाहिँ हाम्रो एउटा गाडी चाहिँ ओह्रालो आउनु सकेन र चाहिँ हामीलाई माथिबाट छिटो बोलाएकोले गर्दाखेरि सगुन चाहिँ अर्को गाडीमा छोडेको कारणले अब गएर अर्को गाडीबाट सगुन ल्याउनु जाँदैछु म चाहिँ उकालो। र सायद त्यहाँ गाडीमा केही प्रब्लम भएछ कि हाम्रो अर्को गाडीमा। र बाटो चाहिँ खाले भइरहेको छ, सानो बाटो। र अब यसलाई यहाँनिर एकछिन रेस्ट गरेर चाहिँ गाडी उँधो ल्याउँछ। र म चाहिँ यहाँबाट सगुन लगेर जाँदै गर्छु। अब सक्दैन यो हो। आम्बो बुद्धा त तलै छ त।
बुढा त कहाँ छौ?
लमीहरूलाई चाहिँ बोलाएको कारणले हामी चाहिँ अब बिहा घरमा जाँदैछु। छपर छपर चरायो त अर्काको मार्दैन, डल्लै भिजायो नि। र अब चाहिँ हामी चाहिँ यहाँ बिहा घर आइपुगिसक्यो है। र यहाँदेखि चाहिँ म अब एकछिन भिडियो गर्नु पाउँदैन किनकि आजको मेन गुरुङ लमी चाहिँ मै भएको कारणले है।
होइन होइन,
र यहाँनिर अहिले हामीले सगुन राखिसकेको छौँ है। र अब चाहिँ हामीलाई
अब आयो दण्डकुण्ड
हजुर हजुर
हो कि
यहाँ
रीति त छोड्नु भएको छ नि। अब पुरानै ले बिर्सिँदै जान्छ, अब सिक्दै जानु पऱ्यो।
लेख्नु।
अब हामी पनि हो, तपाईँहरू यहाँ नातिकेटा मङ्गरे छ हो कि चाहिँ अब पोहोर त चल्छ र पनि एउटा दसैँमा त सानो सानो विधि गरौँ न, कि के कसो चाहिँ विधि गर्दा केही बिग्रिनु त आएन है।
हजुर ठिकै हो, ठिकै कुरो।
र अब हामी चाहिँ के भन्छौँ भने हाम्रो गुरुङ जातिले चाहिँ अब हामीले एउटा जे होस् जातिमा गए पनि नगर्नु, अन्य जाति गए नगर्नु, एउटा सानो एउटा विधि
हजुर विधि विधान
र एउटा सानो एउटा ममहरूले राखेर एउटा चुरो चखाउनु चाहिँ गरिदिउँ।
ए सन्जु त्यहाँ केटाहरू हजुर
त्यो तपाईँलाई थाहा छ, चुरो चखाउनु भन्छ, अन्य जातिमा गएको चुरो भन्छ, यो हाम्रो चुरो चखाउनु भन्छ।
अगाडि तान्नु
त्यो चाहिँ सानो एउटा विधि मात्रै गर्नु, दिएर खै त लिएर के छ हो कि हुन्छ।
विधि
तपाईँहरूले लिनु हामीले के छ, हामीले दिनु के छ।
होइन त्यो रम र बियर मिठाई परदेशमा भेटेर डल्लो
तर एउटा नाति नातिनी छोरा छोरी सबले तिनीहरू बुझोस् न के को
होइन।
होइन, अब यो चाहिँ अब
अब अनुमति तिनीहरू ल्याउनुको लागि
ल्याउनुको लागि अनुमति
अहिले त सापटमा चल्दैछ।
यो उदार दिएको
पानीले गर्दामा
पानी बेहुला बेहुली ल्याउनु। अब तपाईँहरूले अनुमति दियो भने चाहिँ हामी बेहुला बेहुलीलाई लिएर
तपाईँहरूको सामने अब है ल्याइदिन्छौँ हामी बेहुला बेहुलीलाई।
लिएर यहाँ त अब भयो। अब तल त दण्डकुण्ड पहिला छोड्नु, बेहुला घर राख्दै गर्नु, यहाँ दण्डकुण्ड राख्दा
लिएर चाहिँ राख्दा हुन्छ।
हजुर हुन्छ
यो दण्डकुण्ड हामी चाहिँ गर्दै गर्नु चाहिन्छ।
हुन्छ। छोरी नातिनीलाई चाहिँ अब चोरेर लगेको भन्दामा चाहिँ हामीले यो तपाईँहरूलाई चोरी गर्न चाहिँ हामीले तपाईँहरूलाई दिएको छौँ।
हामीले बहुत बहुत
एकदम
कति राख्नुपर्छ रुममा?
यो 561 रुपियाँ छ।
पाउँछ कि छोरीहरूले पाउँछ र? बनाइ पाउँछ।
हजुर
अब हामीले चाहिँ तिमीहरू जो जो मागेको छौ कि रितमा तिम्रो नातिनी हो बाबाआमा छैन, अब तिमीले नै बिहार्नु पऱ्यो
बोजूले नै गर्नु पऱ्यो नि।
हो, अहिलेसम्म बिहारिरहेको छौ। र यो रितमा चाहिँ त्यो दण्डकुण्डले हामीले लियौँ है, हामीले जिम्मा लियौँ, दण्डकुण्ड लियौँ, नातिनी दण्डकुण्ड हामीले लियौँ हो, 500 रुपियाँ लियौँ है। र यो तिमीको जिम्मा हो, तिमीले खानु खाऊ नखानु नखाऊ यो तिमीलाई
यो उठाउनु पर्यो।
यो खदा चाहिँ यहाँ राख कि यो
नातिनीलाई नै फर्काउँछ भने फर्काउनु।
ल
बोतल मात्रै उठाऊ, बोतल र त्यो दण्डकुण्ड उठाऊ।
बोतल र डन्डा कुण्डा उठाउनु।
पैसा र बोतल उठाइदियो।
यो उठाउनु, यो पनि राख्दै गर्नु अहिले।
राख्दै
यो राख्दै गर्नु।
हौ के भयो?
र पानी आएर चाहिँ अलिकति ढिलो भयो हामीलाई।
हेलो,
र यहाँ सबै हामी बसिरहेको छौँ सबैजना है।
छाता त हामी त भिज्दै आएको, कसले दिने तिमीलाई छाता?
बेहुला बेहुली पनि यहीँ छ।
छाता कसले दिन्छ तिमीलाई?
र पानी आएको कारणले लाइटहरू नि छैन र बाहिर चाहिँ ठुलो पानी आउँदैछ अझै पनि।
हामी भिज्दै आएको, आउन। छैन, छातै छैन नि। आऊ आऊ तल के हो भिज्दै? यी माथिल्लोपट्टि आउनु हौ, त्यहाँ बिहा घर कहाँ हो भनेर देखिहाल्छ।
मिठाई
बेहुला बेहुलीलाई अब ढोगभेटको लागि तपाईँले अब सगुन राखेको छौँ र यो चाहिँ हामीले तपाईँहरूलाई एउटा कोसेली फ्रुटहरू ल्याइदिएको छौँ। हामीले चाहिँ कोसेली अब तपाईँहरूलाई हामी खाली हात आउनु सक्यौँ र यसो फ्रुटहरू साथमा
हुन त यति साह्रो तपाईँहरूलाई भार त पर्दैन थिएन, अलिकति यताउता हुन्थ्यो है।
हजुर हजुर
र पनि तपाईँले आउनुभयो, तपाईँलाई राम्रो खुसी हामी खुसी लाग्यो। र अब चाहिँ के गर्नु भने बेहुला बेहुली ल्याउनुहोस्, सबैलाई चिनजान गरौँ, यहाँ काम सकिहाल्छ।
हजुर हजुर
त्यहाँनिर सम्झन गरौँ, सक्दै जान्छ।
हुन्छ
Because भने यसैमा सब सक्नु है।
हजुर हुन्छ
पहिला बेहुला बेहुला गरेर त्यहाँदेखि पछाडि चाहिँ सम्झिनेहरू सबै।
हजुर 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 हजुर।
बोजू आऊ बोजू।
त्यो तपाईँहरू लाग्नु यता बस्नु,
बोजूको कस्तो झिक्नु त के छ बोजूको खदाहरू सबै त्यो यसमा होइन बोजूहरूलाई बाजेहरूलाई भन्नुभएको थियो साल टोपी हजुरहरूले ढोकली पछि हामी चाहिँ साल टोपी को कोलाई दिनुपर्ने होइन
यहाँ घरको बोजू के के छ भन्नुहोस् त?
उयो बस्छ गएर गएर
बाजेहरूलाई होइन हस् दिउँ भनेको थियो नि त।
उहिले गर्नु
त्यही गरौँ त्यही गरौँ हुन्छ हुन्छ।
हजुर त्यसले गर्दाखेरि छिटो हुन्छ।
अर्को बोजू
अर्को बोजू
एकैजना के हो भन्दा अर्को बोजूको मिठाई मिठाई मिठाई
बाजे हाम्रो बाजे हो उहाँ सबैभन्दा ठुलो हाम्रो गुरुङ टोलमा उहाँ नै हो।
सक्ने छ हौ।
यता
बुढो बाजे
बाजेलाई खै बाजे अलग्गै बाजेलाई
पहिला
बाजे हो, तपाईँहरूको बाजे हो, जिजु बाजे।
जिजु बाजे हो।
होइन माइलो बाजे छ नि यहाँ।
माइला जाऊ।
पानी पो पाएको।
होइन, हाम्रो आउनु चाहिँ के आयो भने बेहुली छ तिमीहरू जाऊ, काम पुग्यो। अब सम्झिने कुराहरू अब तपाईँहरू राम्रो हुनुहुन्छ, तपाईँ सम्झि छोरा जस्तो हुनुहुन्छ हो। अब यसैमा नै सबै
ठिकै
सम्झिरीपट्टि राख्यो, सम्झिरीपट्टि राख्यो, सम्झी खाएर यता बस्छ।
यसैमा नि सबै कुरो गर्ने, यसैमा नि।
यता सम्झी राख्यो।
भन्नुहोस् है, हामीले छिटो मिठो काम गर्ने काम हो।
ल अब के गर्ने त, भात लाग्यो तपाईँहरूलाई हो, त्यस्तै हो, के गर्ने अब?
हजुर हजुर हुन्छ हजुर।
के कसो पऱ्यो के कसो नगरिदिनुहोस्, पानी यस्तो छ।
पानी झरीमा
त्यस कारण के भन्छ, बेहुले बेहुली बेहुलीको बेहुलाको आमा यता आउनु पऱ्यो। हामी एउटा बेहुलीमा अहिले ल है नानी भन्नु पऱ्यो नि त।
एकदम।
हे नातिनी, नजान त गइहालेँ, अब आमा पर्दैन छ र पनि ठुलै कार्य चाहिँ गरिदियो, आमाले गरिदियो हो। र तेरो गरी खाम काम तेरो काम हो, घरमा सासूलाई बिचार गर्ने काम तेरो काम हो।
त्यही हो, हामी पनि त्यही भन्नु, गरी खानु चाहिँ एकदमै मजाले होइन।
आउँदाखेरि हात कसैले लिएर आउँछ, मुख कसैले लिएर आउनु हुँदैन, भागेर आउनु हुँदैन, हो कि नै? र बाचा गरेर भन्दैछु है नानीहरू, ठिक छ। र तेरो एकै पैसा बाउ पर्दैन भयो खाएको छैन आमाले। र यो संसार तपाईँको बुहारीको यो सम्झिनेहरूले दुध भात खाएको छ, एकै पैसा खाएको तपाईँहरू 15 सालदेखि बुझ्नु है हामीले, ठिक छ।
हजुर हजुर
त्यो यति नै हो मेरो भनाइ त्यही हो।
बुझ्यौ
एउटा
के कसो नानीहरूले
नानीहरू?
कुरो मामाको नाक उयो भएर है, अब ज्वाइँ भान्जी मजाले गरेर मिलेर अरूकोलाई फल्ना फल्नाले चाहिँ एकदमै खाएछ भनेर यस्तो गर्ने होस् क्या,
के बुझ्यौ? तिमीहरूले राम्रोसित गरी खानुपर्छ। अहिले जसरी मन परापरी भएको छ त्यही हिसाबले खानुपर्छ। भोलि पर्सि यताउता हुनु हुँदैन, बुझ्यौ? हो नि, हामी
हजुर।
त्यही भन्नु,
त्यहाँ नजिक छौँ, तिमीहरू अब यताउता हुनु भएन।
हामीले सुन्नुमा पऱ्यो हो, नजिक यहाँहरू हुनुहुन्छ, भान्जी नातिहरू हो। आइफोनको जमाना छ।
राम्रोसितले तिमीले पनि ज्वाइँले पनि अब राम्रोसित मजाले भएर बहिनी पनि बोक्छ, नानी पनि, तिमीहरू छोरी पनि होइन, तिमीहरू एकदम मिलेर खानुपर्छ। मान्छेलाई अरूलाई देखाएर तिमीहरू चाहिँ यताउता घरमा
देखाएर खानुपर्छ, त्यही हो।
खबर त यहाँ आएर नि है।
हो, नजिकै छु म पनि अब यहाँ यताउता हो। तिमीहरूले
हामीहरूले आशीर्वाद पनि दिएको छौँ,
अब यत्रो बाजे 88 वर्ष बाजेले अब बाजे पात काट्दै होइन, त्यत्रो वृद्ध अवस्थाको मान्छेले तिमीहरूलाई त्यसो भन्दैछ, यो कुरो त ध्यान राखेर तिमीहरू सधैँले पनि हाम्रो नानीले पनि हामी टाढो त छैनौँ, हामी
एकदम मन नराख्नु।
टाढो छैन।
हेर्छौँ, तर मनमा
तिमीहरू एकदम लभ म्यारेज भएर चाहिँ बिहा भएको मान्छे चाहिँ अब त्यो एकदम छोडो छोडो हुँदैन।
लो संसार लो
अब यसरी नै अब हामी पनि बिदारी
यो चाहिँ 500 रुपियाँ चाहिँ कहाँबाट फर्कायो
ल तपाईँहरूलाई पनि
हजुर
भन्दाखेरि चाहिँ यो चाहिँ चोरी डन्डाको उहाँहरूले 61 रुपियाँ मात्रै लिनुभयो,
फर्काइदिनु भएको
जात डन्डा
561 रुपियाँ जात डन्डा भनेको थियो। हामीले अघि 561 रुपियाँ नै उहाँहरूलाई हामीले अगाडि राखिदिएको थियो, उहाँहरूले लिनुभएको थियो, तर उहाँले अहिले लिनु भएन, उहाँहरूले फर्काइदिनु हुँदैछ।
राखेको थियो,
61 रुपियाँ चाहिँ उहाँहरूले राखेर 500 रुपियाँ चाहिँ तिमीहरूलाई नै फर्काइदिँदैछ,
जात डन्डा भनेर चाहिँ राख्यो।
अब दस्तुर अनुसार चाहिँ हामीले त राखेको हो।
आमाकै हातमा फर्काइदिएको छ।
हजुर,
हजुर, र पनि त्यो पनि लिनु भएको छैन। अब तिमीहरू दुईजनाले चाहिँ बुझ्नु पर्यो।
बुझ्नु पर्यो, बुझ्नु पर्यो।
अब एउटै आमा छ, अब बाबा हुनुहुन्न।
एउटा आमा छ, आमालाई हाँसी खुसी राख्नु,
सासूलाई बिचार खाम तेरो काम हो कि
हजुर
हाँसी खुसी लाग्नु।
अनि भान्जीले पनि सासूलाई
तिमीहरू दुईजना चाहिँ एकदम
सासू हेर्ने काम तेरो काम हो।
पनि मजाले उयो गरेर
यस्तो भएर चाहिँ अहिले जसरी सोचेर बिहा गरेको छ त्यही हिसाबमा चाहिँ
त्यसरी
सेम आज जस्तो मिलेर आएको छ, भोलिको दिन आउँदाखेरि पनि यस्तै मिलेर आएर आउनु पर्यो।
एकदम राम्रोसितले अहिले यहाँनिर सुम्तीहरू आएको छ, उनीहरूलाई पनि इज्जत राखेर यहाँ अब घर सुम्तीहरू कस्तो हिसाबले आएको छ त्यही हिसाबले तिमीहरूले उयो राखेर चाहिँ गरी खानुपर्छ।
गरी खानु बास। त्यही हो,
उनीहरूको हिसाबले हामी पनि आएको छौँ होइन।
आजको दिन राजा रानी भएर आएको छ नि, भोलिको दिन आउँदाखेरि पनि त्यस्तै राजा रानी भएरै आउनु।
तिमीहरू गरी खाऊ न राम्रोसँगले, बास भयो नि होइन।
हजुर। अब बाजे अन्त एउटा कुरो तपाईँलाई भन्छु, अब यो दुरनको लागि चाहिँ उनीहरू पठाइदिनुहोस् न।
अब दुरन लाग्छ यसो गर्नु नानी कि
हजुर
बुध अहिले मङ्गलबार खरोबार हो र जाने बुधबार चाहिँ आइदिने काम गर्नु।
मङ्गला खरोबारबाट
के को छ हौ नानी? ठिकै होइन? के गर्नु
खरोबारमा नआउनु नपस्नु उयो गर्छ होइन, घरबाट पनि उयो भन्छ है, अनि त्यो भएर चाहिँ
चाहिँ यता आउनु पर्यो।
ठिकै छ नि त? हजुर भन्नुहोस् है,
हजुर हजुर
हजुर हजुर एकदम होइन,
अब
अरू केही छ तपाईँहरूको भन्ने?
हामी त
भन्ने
मजा लाग्यो अब बाजेको तपाईँहरूको गएर बात मार्नु पाउँदा मजा लाग्यो होइन।
केही छैन, केही होइन, हाम्रो त केही छैन, मन दुखाउनु हामी त एकदम खुसी, एकदम
अब कतिवटा कुरा सिकाउनु पनि भयो त्यसमा अब त बाजेलाई होइन,
हामीले
खुसी।
सिक्यौँ पनि, त्यही भएर चाहिँ अब खुसी लाग्यो बाजे।
होइन नि, एकदम तपाईँलाई पो तकलिफ भयो त, हामीलाई बोलाउनु भयो नि तपाईँहरूले,
बरु
हजुर तकलिफ भएन हामीलाई।
तकलिफ तपाईँहरूले पाउनु भयो नि त।
किनभने अब बिहा बटुल भन्दाखेरि चाहिँ म पनि जान्छु, तँ आफू पनि जान्छु भनेर चम्किन्छ, नाजा भन्नु सकिँदैन। अब हामीले त सके भएर अब 15 जना नै ल्याउने कोसिस गरेको थियौँ, 20-25 जना भइगयो।
होइन होइन, त्यस्तो हुन्छ हुन्छ, केही छैन, केही छैन,
त्यो हुन्छ हुन्छ, यो शुभ कार्य हो,
त्यसको लागि चाहिँ अब माफ गर्नुपर्ने।
एकदम केही छैन। हामीले केही पनि भनेको छैन
शुभ कार्य हो।
हजुर हजुर
त्यो कुरा।
शुभ कार्यमा चाहिँ त्यस्तो हुन्छै
हजुर।
त्यो शुभ कार्यक्रम हुन्छ,
हुन्छ, त्यसमा हामीले केही माइन्ड मानेको छैन।
अब आइन्दा पनि यस्तै खालको शुभ कार्य भएर जाओस् होइन।
हाम्रो पनि घटना भइरहेको छ सबको एउटै हो नि।
अब यसरी नै भेटघाट हुनु पाऊँ।
हजुर।
हजुर, नराम्रो उयसमा चाहिँ नभेटघाट हौँ, यस्तो उयसमा हौँ है।
शुभ कार्यमा भेटघाट हौँ न है।
हजुर, त्यो भन्दै नै बाजे अब हामी चाहिँ बिदा माग्छौँ।
हजुर
र अब ढोकबेटको बिदाबारी भइसकेर चाहिँ अब हामी यहाँबाट
जाने बेलामा त खासमा होइन हो, गरिहाल्यो ठिकै।
बिदाबारी मागेर निस्किँदैछौँ। र अब चाहिँ हामी घरतर्फ जाँदैछु। र यहाँ आज अब जन्तीपाटीबाट डान्सहरूको कुराहरू गर्दै थियो, तर बत्ती नभएको कारणले चाहिँ अब हामी डान्सहरू नगरी सिधा साधै घर जाने तर्खरमा रेडी भइसकेको छौँ। र अब हामी चाहिँ यहाँबाट बिदाबारी भएर घर जाने तर्खरमा है। ए हुन्छ, मामा आउनुहुने? हुन्छ हुन्छ,
बाई बाई सोना भाउजू।
जाउँ जाउँ जाउँ।
हजुर, गुम्बादेखि अलिक निक्लेर त्यहाँदेखि अलिक तल यसो पर्छ, यसो रोडमै छ। हुन्छ।
हुन्छ नानी भाग्यो। ल आउँदै गर्नु भोलि ल, हाम्रो घरहरू यही हो, यता यही हो, सबै सरदार बाजेहरूको घर।
हुन्छ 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 हुन्छ। होइन अब त तपाईँहरूलाई बजारतिरै भेट्यो भने चिन्छु नि म।
हुन्छ, हवस् हुन्छ। यताबाट जानु न, तलबाट सधैँ निक्लेर तलबाट।
हजुर, छलाबाटै त्यता जानुपर्छ होला। हुन्छ हुन्छ,
चलो सामान हालेर अब किन गफ गर्दै
ओह्रालोबाट भन्छ जाउँ।
टाढो पर्छ अरे बाटो, ड्राइभरहरू जाँदिनँ भन्नु सकिने,
ए फापरे पत्नी बुढो माथि निक्ल्यो है, है
उकालो जाने भन्नु
अँ नि,
फापरे पत्नी बुढो सुई सुई हामी चाहिँ हिँड्यो नि माथि।
टर्निङ सर्निङ चाहिँ कार क्रस गर्नु।
होइन, माथि पेरसम्म निस्क्यो भने त सजिलो नि उनीहरूलाई।
सजिलो नि, त्यसम्म हामी निक्ल्यो भने त त्यहाँसम्म गाडी निक्ल्यो भने त ढुक्कै।
धन्न छिटै भयो है।
पानीले गर्दा छुट्टो भयो नि, भित्र गएर ड्यामको ड्याम भयो नि त।
अँ,
अब त्यो हामीलाई छेक्ने कुरोमा रोक्ने कुरोमा
पुरै 5G स्पिडमा चलिदिइहाल्यो नि त है।
आज त हामी पानीले हामीलाई पुरा सहायता दियो नि,
अँ,
सहायता दियो।
सहयोग गर्यो भनौँ न। अब यता टाढी होला,
यता पनि जाने बाटो बनाएको
यो नागरीहरू जाने होला है,
कहाँ छ अरे हौ
सङ्गम बजार नागरीहरू जाने होला यो। को अर्को गाडी त्यहाँ रहेछ।
र त होप यहाँ छ, मुन्डाबास घरी उयो हो नि त, मुन्डाबास घरी है।
ढोकबेटको बिदाबारी भएर अब चाहिँ यहाँ सबैजनाले बाटोमा फोटोसुट हुँदैछ है रिमेम्बरको लागि। यो अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको कारणले चाहिँ यो अन्तिमको फोटोसुट।
रेडी।
सुपारीमा के चाहिँ खाँदिनँ उयो भने होइन, अम्बक भने।
र अब चाहिँ हामी यहाँबाट बिदाबारी भएर घर जाँदैछु है। र अब चाहिँ यहाँबाट बिदाबारी भएर घरतर्फ लाग्यो। र अघि आउँदा चाहिँ हामी यो माथिल्लो बाटोबाट आएको थियौँ र अहिले चाहिँ हामी तल्लो बाटो सजिलो छ भनेर चाहिँ तल्लो बाटोबाट घर जाने भएर चाहिँ तल्लो बाटोबाट जाँदैछौँ। ए यता चाहिँ बाटो देखाउनु गएको, बेहुलीलाई थाहा थियो नि त है।
छैन अरे बाटो, नयाँ बाटो हो कि पिच त राम्रो छ, कटङ माथि एकैचोटि पोखरी त्यो इन्डियाको छेउसम्म त पुगेको छु, फेरि म त्यहीँसम्म त पुगेको छु कि त्यो होप जाँदाखेरि झन् होप फेदमा त त्यो इन्डियाकै छेउ हो नि त।
हुन्छ बाई बाई। यस्तोको दिइराख्दै हेर्नु न के भएको नङ देखाएको लागि।
पैसा त ल्याऊ यसरी।
जेठुलाई त।
काकाहरू चाहिँ जेठू काकाहरू पनि, काका दाजु सबै छ।
काकाहरू कि दाजुहरू हो? झन्डै मोटो मोटो भएर ठुलो देख्दो रहेछ हो।
आम्मा बाटो त
काकाहरू हो तिनीहरू चाहिँ।
काका सम्धिहरू रहेछ यिनीहरू त, पक्का सम्धि।
सम्झी मम्मीले भाइ भन्दै
भाइ सम्धि।
भरिहरू।
खुवाइदिनुपर्छ हौ।
कसले असिमले सेकेको बाटो चाहिँ? तिमीले? खै बाटो सेक्ने चाहिँ को अन्त?